सरकारले आउँदो माघ महिनादेखि घर जग्गा किनबेच, सामाजिक सुरक्षा कोष, बैंकिङ तथा वित्तीय र टेलिफोन तथा सिम कार्ड लिँदा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको हो। त्यस्तै यही साउनबाट नै राजस्व सम्बन्धी व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरण सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी गरेको परिचय पञ्जीकरण विभागले जानकारी दिएको छ। केही समय अघि मात्रै सामाजिक सुरक्षा, स्वास्थ्य बीमा र निवृत्ति भरणमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। सेवामा एकरूपता ल्याउन अब बिस्तारै अन्य सेवाहरूमा समेत परिचय पत्र अनिवार्य गर्ने तयारी गरेको विभागले जनाएको छ।
अहिले हामीले एउटा राम्रो निर्णय के गरेका छौँ भने हिजोसम्म कुनै पनि सेवा लिन जानु पर्यो भने व्यक्ति नागरिकता बोकेर जानु पर्थ्यो, अहिले त्यो अवस्था छैन। नेपाल सरकारले के निर्णय गरेको छ भने कुनै पनि सार्वजनिक सेवा लिनको लागि नागरिकता लिएर जानुपर्ने ठाउँमा अब राष्ट्रिय परिचय पत्र लिएर जानुभयो अथवा परिचय नम्बर लिएर जानुभयो भने नागरिकले त्यो सेवा चाहिँ पाउनुहुने हुनेछ। यसले गर्दाखेरि अब व्यक्तिले राष्ट्रिय परिचय पत्र पनि अब लिनुहुनेछ भनेर हाम्रो आशा राखेका छौँ।
सरकारले यी विभिन्न सेवामा राष्ट्रिय परिचय पत्र लागू गर्ने भएसँगै अहिले हरेक जिल्ला प्रशासन कार्यालयहरूमा सेवाग्राहीको भिड बढेको छ। विशेषतः सामाजिक सुरक्षा भत्ता लिन सरकारले 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै प्रशासन कार्यालयहरूमा ज्येष्ठ नागरिकको भिड बढेको हो।
कति नम्बरमा परेको छ भने 80 होइन 133 नम्बरमा परेको छ। कहिले आउँछ थाहा छैन। बुढी मान्छे उभिन सक्दिनँ, बस्या बसेको छु। ल हेर्नुहोस् त। अनि खाना नखाइ आएको, फेरि चाँडै आएको, अनि त्यही भइरहेको छ नानी। कोही अहिले कोही छैन। अफिस हाजिर हुन्छु भनेर गए केटकेटीहरू, म एक्लै बसिरहेको छु।
खोइ अब लिन नि लाइन बस्नु पर्ने, गर्न लाइन बस्नु पर्ने। यस सेवा शुल्क चाहिँ केही छैन यसो।
हामीले चाहिँ करिब करिब चाहिँ 9:30 बजीसम्म बस्दा पनि हामीले कुनै ऊ भएन। त्यहाँ नाम सिधिसक्यो भनेर भने पाएको केही पनि होइन। त्यहाँको मान्छेहरू हुलदङ्गा गर्दै थिए। त्यसपछि हामीले चाहिँ सिडिओ कार्यालय बरु जाऊँ, सिडिओ कार्यालयमा बरु सजिलै पाइन्छ भन्ने हिसाबले चाहिँ हामी यहाँसम्म आयौँ।
कति घन्टादेखि लाइनमा हुनुहुन्छ?
एक घन्टा त बस्यो।
पालो पाउनुभयो?
बल्ल बल्ल चिने जानेको मान्छे भेटेर।
नेपाल सरकारले यो राष्ट्रिय परिचय पत्र बनाउन लागेको चाहिँ एकदमै राम्रो काम हो। यसलाई सराहनीय नै मान्नुपर्छ। तर यो लिनको लागि चाहिँ साह्रै झन्झटिलो अवस्था आइपर्यो, किनभने वृद्ध वृद्धहरूको लागि चाहिँ अलिकति सुलभ तरिका भएन। यहाँ जुन आमाहरू दुई चारजनाले बोकेर ल्याउन परेको अवस्था सुद्धा मेरो आँखाले मैले देखेको भएर चाहिँ आज मैले यो कुरा भने। यदि सरकारले यो सहज तरिकाले गरिदियो भने धेरै नै राम्रो हुन्थ्यो।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हाल काठमाडौँमा मात्रै 321 जना कर्मचारी राष्ट्रिय परिचय पत्र बनाउन खटाएको छ, जसका लागि 58वटा स्थान तोकिएको छ। तर अन्यन्त्र जानुको साटो सबैजसो नागरिक जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मात्रै जाने गरेकोले भीडभाड बढी भएको विभागले जनाएको छ।
ज्येष्ठ नागरिकहरूलाई जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयसम्म नआइकन उहाँकै पालिकामा चाहिँ विवरण सङ्कलन गर्ने व्यवस्था मिलायौँ र त्यसको लागि मात्रै हामीले 321 जना व्यक्तिलाई मोबिलाइज गरेका छौँ। र अहिले हाम्रो लगभग लगभग 28वटै जिल्लामा पालो पालो गरी सबै पालिकामा हाम्रो विवरण दर्ता अपरेटर पुग्नुहुन्छ। र ज्येष्ठ नागरिकहरूलाई मेरो अनुरोध के हो भने भिडभाड नगरौँ, हाम्रो परिचय पत्रमा बनाउने भनौँ अथवा सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने म्याद चाहिँ भदौसम्म हो। त्यो भएर भदौभित्र विवरण दर्ता गरेर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सक्नुहुनेछ यहाँहरूले।
विभागको तथ्याङ्क अनुसार हालसम्म 1 करोड 50 लाख भन्दा बढीले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराएका छन्, जसमा 40 लाख छपाई भइसकेको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।